विदेशबाट हर्का साम्पाङलाई नै सपोर्ट गरिरहेको देख्दाखेरि अहिले हर्का साम्पाङलाई केहीमा पनि लाञ्छना लगाउन नसकेर तपाईँलाई मन पनि पर्दैन भन्नुहुन्छ। उहाँले बोलेको शब्दहरू सुन्न मन लाग्दैन, भमेट आउँछ मलाई, के बोलेको त्यस्तो सम्झातेर कतिखेर हर्का साम्पाङले लेख्छ कतिखेर बोल्छ भनेर पर्खिरहने तपाईँलाई त धेरै चासो रहेछ नि त भन्ने बुझिन्छ नि त। मनमा त रहेछ नि एक खालको बलात्कारी र भ्रष्टाचारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर तपाईँहरूले कानुन बनाउनुपर्छ भनेर सल्लाह दिनुभयो। कति राम्रो सल्लाह। यसरी चाहिँ सल्लाह दिउँ। फोन गरेर धम्काउने काम नगर्नुहोस् है। सबै मिलेर देशमा विकास गरौँ। यहाँभन्दा अरू कोसँग मिल्नु? तपाईँ हामी जनता पवित्र मन भएको मान्छे, आफ्नो मातृभूमिलाई माया गर्ने जनतासँग हामी मिलिसकेका छौँ। मिल्ने भए त पहिलाकै पार्टीसँग, पुरानै पार्टीसँग मिसेर जाँदा भइहाल्थ्यो नि। हर्का साम्पाङले फेसबुकमा लेखो त लेखो, तर कसको लागि लेखो, के का लागि लेखे, देशलाई घाटा हुने घात हुने कुरा लेखे कि त्यो लेखाइमा के छ, देशप्रतिको माया कति छ हैन, देशलाई घाटा लाउने बोल्दैछ कि देशलाई उँभो लाउने चाहिँ बोल्दैछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो नि त तपाईँ हामीले। रविको विरोध गरेको छ, बालेनको विरोध गरेको छ भन्नुहुन्छ, अनि विरोध गर्ने कामै गरेको छ त उनीहरूले, उनीहरूलाई चाहिँ के पुरस्कार दिने काम गरेको छ त? सबैजनालाई सेवा सेमुना नमस्कार, जय श्रमदान। आज धेरै दिनपछि यहाँहरू समक्ष म केही कुराहरू गर्न आइरहेको छु र मलाई हिजो आज धेरै फोन मार्फत धम्कीहरू पनि आउने गरेको छ। साथै हर्का साम्पाङ धेरै बोल्छ भन्ने विषयमा धेरैले कल गर्नुहुन्छ। म के भन्छु भने अहिले श्रम संस्कृति पार्टी दर्ता भएको, जन्मिएको 2 महिना मात्रै भइरहेको छ। देशै हल्लिएको अवस्था मात्रै नभएर विश्वको ध्यान चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा छ क्या। किन भन्नुहुन्छ भने चाहिँ अब मेयर हर्का साम्पाङले चाहिँ अब श्रम चुनाव चिन्ह माटो लिएर उठिरहेको छ, चुनावमा पनि जाँदैछ। अब चाहिँ देश सक्ने हो कि भन्ने एकतर्फीको ऊ पनि होला, देश भन्नाले पार्टीहरू पनि सक्ने हो कि, अब हामी सकिन्छौँ कि, यो देशमा चाहिँ अब राम्रो कानुन अनि राम्रो विकास हुन्छ भन्ने एउटा डर पनि छ एकतर्फीलाई हैन। र म के भन्न चाहन्छु भने अहिले चाहिँ मेयर हर्का साम्पाङ त शुद्ध भ्रष्टाचार नगरेको मान्छे हो नि त अहिलेको राजनीतिक क्षेत्रमा हेर्दाखेरि त हैन। पुरानो दलका नेताहरू, अहिले आएका जति पनि नयाँ दलका साथीहरू छन् नि त, उहाँहरूभन्दा त 100% हर्का साम्पाङ त राम्रो हुनुहुन्छ नि त। र देशलाई माया गर्ने, देशप्रतिको जनताप्रति देशप्रतिको माया के हो भन्ने कुरो त उहाँबाट सिक्नुपर्छ तपाईँ हामीले क्या। त्यही भएर अब सबै नेपाली जनताहरूले पनि बुझिसक्नु भएको छ, श्रम नगरी देश बन्दैन रहेछ भनेर चाहिँ हाम्रा दाजुभाइहरू जति विदेश जानुभएको छ उहाँहरूले बुझ्नुभएको छ। त्यो कुराहरू चाहिँ आफ्ना आफन्तहरूलाई घरमा पनि फोन मार्फत भनिराख्नु भएको छ। मेयर हर्का साम्पाङ माटो चिन्हमा भोट दिनुपर्छ भनिराख्नु भएको छ। सबै देश विदेशबाट हर्का साम्पाङलाई नै सपोर्ट गरिरहेको देख्दाखेरि अहिले हर्का साम्पाङलाई केहीमा पनि लाञ्छना लगाउन नसकेर धेरै बोल्छ, धेरै अरूको आलोचना गर्छ भन्नेतिर लाग्नु भएको छ कि फेरि।
कहिले के भनिराख्नु भएछ, कहिले के भन्नुभएको छ। मेयर हर्क साम्पाङले लेखेको कुराहरू, हर्क साम्पाङले भनेका कुराहरू तपाईलाई मन पर्दैन भने नसुन्नुहोस् न त, नहेर्नुहोस् न। तपाईलाई मन पनि पर्दैन भन्नुहुन्छ, उहाँले बोलेको शब्दहरू सुन्न मन लाग्दैन, भमेट आउँछ मलाई, के बोलेको त्यस्तो, सम्झा तेरो हर्केलाई भन्नुहुन्छ। तपाई कतिखेर हर्क साम्पाङले लेख्छ, कतिखेर बोल्छ भनेर पर्खिरहने तपाईलाई त धेरै चासो रहेछ नि त भन्ने बुझिन्छ नि त। मनमा त रहेछ नि एक खालको देशप्रतिको माया तपाईहरूलाई पनि। हर्क साम्पाङको धेरै बोलो भनेर फेसबुकमा लेखेको हेर्ने, बोलेको सुन्ने मान्छेहरू त तपाईहरूलाई पनि देशको माया त रहेछ, किन चिन्ता रहेछ नि त हर्क साम्पाङले आज के बोल्दैछ, भोलि के बोल्छ भन्ने त। त्यसैले के बोल्दैछ, के लेख्दैछ, त्यो लेखाइमा के छ, देशप्रतिको माया कति छ, हैन, देशलाई घाटा लाउने बोल्दैछ कि देशलाई उँभो लाउने चाहिँ बोल्दैछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो नि त तपाईँ हामीले। रविको विरोध गरेको छ, बालेनको विरोध गरेको छ भन्नुहुन्छ, अनि विरोध गर्ने कामै गरेको छ त उनीहरूले? उनीहरूलाई चाहिँ के पुरस्कार दिने काम गरेको छ त? उनीहरू त केही बोल्दैन त भन्नुहुन्छ, उनीहरू बोलिसक्नु छ त? हर्क साम्पाङ जस्तै एक्लै रोडमा हिँड्ने त उनीहरूको हैसियत छैन, अनि उनीहरूले के बोल्छ त अब? देशमा चाहिँ कसरी चाहिँ देशप्रति जनतासँग चाहिँ कसरी चाहिँ उनीहरू आँखा जुदाएर चाहिँ कुरा गर्छ त? अरूको विरोध गरौँ भने पनि केही छैन, हैन? कस्तो खालको मान्छे हो उनीहरू भन्ने कुरो जनताले बुझिसकेका छन्। अनि त्यही मान्छेको मान्छेहरूले चाहिँ हर्क साम्पाङले धेरै स्ट्याटस लेख्छ, धेरै बोल्छ भनेर अभाव नफैलाउनु होला। र म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने, हर्क साम्पाङले फेसबुकमा लेखो त लेखो, तर कसको लागि लेखो, के का लागि लेखे, देशलाई घाटा हुने घात हुने कुरा लेखे कि देशलाई फाइदा हुने कुरा लेखे कि, त्यो कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। हर्क साम्पाङले भ्रष्टाचार गरेको भए पो बोल्न हिँड्न, हैन, निर्धक्कले बोलिराख्नु भएको छ। भ्रष्टाचार गरे पो अलिकति बोल्दा पनि मलाई कसैले थाहा पाउँछ कि केही गर्ला कि भन्ने हुन्छ र चुप्प लागेर बस्छ त। त्यस्तो मान्छेहरू पो चुप्प लागेर बस्छ त। हर्क साम्पाङले न त आज 1 रुपियाँ के 1 पैसा पनि भ्रष्टाचार न त गर्नुभएको छ, न त जनताको निम्ति के अरे नराम्रो काम गर्नुभएको छ, न देशलाई घात हुने काम गर्नुभएको छ। देश र जनताको निम्ति काम गरिरहनु भएको छ, भ्रष्टाचार बेथितिको विरुद्धमा बोलि नै रहनु भएको छ। उहाँ आफै भन्नुहुन्छ, जबसम्म 3 करोड नेपाली जनताले मेरो कुरा बुझ्दैन, म लेखिरहन्छु, म बोलिरहन्छु। खोइ त तपाईँहरू एकपटक बोल्दाखेरि बुझ्नु नै हुन्न रहेछ त। त्यही भएर उहाँ पटक पटक नेपाली जनतालाई बिउजाइरहनुहुन्छ, सचेत गराइरहनुहुन्छ। मेरो व्यक्तिगत बुझाइ हो यो। तपाईँहरू कसरी बुझ्नुहुन्छ हर्क साम्पाङलाई? र देशप्रेमी मान्छे, माटो प्रेमी मान्छेहरूले हर्क साम्पाङको विरोध कहिल्यै गर्दैन। जो चाहिँ यो देश चाहिँ अरूको हातमा सुम्पिनुपर्छ भन्ने मान्छेहरूले मात्रै विरोध गरेको देख्छु क्या। तपाईँ हामी अहिले हर्क साम्पाङलाई साथ दिनौँ भने, श्रम संस्कृति पार्टीलाई साथ दिनौँ भने धेरै पछुतो हुन्छ। अनि त्यतिखेर थाहा हुन्छ हर्क साम्पाङले धेरै बोलेको कुराहरू, धेरै लेखेको कुराहरू तपाईँलाई याद आउँछ र भन्नुहुन्छ कि हर्क साम्पाङ मान्छे देशको लागि ठिक रहेछ, हामीले समयमा बुझेनौँ भनेर। त्यसैले साथीहरू, फोन गरेर धम्काउने काम नगर्नुहोस् है। सबै मिलेर देशमा विकास गरौँ, यही देशमा रोजगारीको वातावरण बनाऊँ। मलाई अहिले भर्खरै पनि विदेशबाट फोन गरेर भन्नुहुँदै थियो, श्रम संस्कृति पार्टीले एउटा नियम पनि बनाउनु पर्यो भन्नुहुँदै थियो। के नियम? बलात्कारी र भ्रष्टाचारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर तपाईँहरूले कानुन बनाउनु पर्छ भनेर सल्लाह दिनुभयो। कति राम्रो सल्लाह। यसरी चाहिँ सल्लाह दिउँ न, हामीले देशमा कसरी चाहिँ देश निर्माणमा हामी कसरी चाहिँ जुट्नुपर्छ हैन, यो भ्रष्टाचार, बेथिति, विसङ्गतिहरूलाई चाहिँ कसरी चाहिँ हामी निर्मूल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सल्लाह गरौँ न। अनि चुनाव आइसक्यो, तपाईँहरू भन्नुहुन्छ नयाँ नयाँ मिलेर जानुपर्छ भन्नुहुन्छ। नयाँ नयाँ चाहिँ कुन आधारमा मिल्ने? तीनजना मिलेका छन्, तीनजनाको इतिहास हेर्नुहोस्। त्यस्तोहरूसँग हाम्रो भ्रष्टाचार नगर्ने नेता मिल्नुहुन्छ त? मैले भनिरहेको छु, बार बार हामीले भनिरहेछौँ, हामी त दलहरूसँग मिल्ने होइन क्या। दलहरू पनि हिम्मत छ भने सिङ्गल सिङ्गल भिडौँ न, दम छ भने। हामी श्रम संस्कृति पार्टी त 3 करोड नेपाली जनतासँग मिलिसकेका छौँ। यहाँभन्दा अरू कोसँग मिल्नु? तपाईँ हामी जनता पवित्र मन भएको मान्छे, आफ्नो मातृभूमिलाई माया गर्ने जनतासँग हामी मिलिसकेका छौँ। मिल्ने भए त पहिलाकै पार्टीसँग, पुरानै पार्टीसँग मिसेर जाँदा भइहाल्थ्यो नि। पुरानै संस्कारमा हामी अब जानु हुँदैन। अनि तपाईँहरू हामीलाई मिल्नु मिल्नु भन्नुहुन्छ। तपाईँ हामी एक हौँ, नेपाली जनता एक हुनुपर्छ, एउटै छातामा हिँड्नुपर्छ, हाम्रो देश हाम्रो मातृभूमि बचाउनुपर्छ भन्न चाहन्छु। जय देश, जय नेपाल, जय माटो भन्दै मेरा यी छोटा भनाइहरू तपाईँहरूलाई कस्तो लाग्यो र मेरो मनमा लागेका कुराहरू मैले यहाँहरू समक्ष सुनाएँ। तपाईँहरूले पनि बुझिदिनु होला एकपटक। यत्रो वर्षसम्म हामीले पुरानो पार्टीहरूलाई नै साथ दिँदै आयौँ र एकपटक चाहिँ मेयर हर्क साम्पाङ सरको नेतृत्व श्रम संस्कृति पार्टीलाई चाहिँ भोट दिएर सरकारमा पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी विदेशको मात्रै कुरा गर्छौँ, यस्तो राम्रो भयो, यस्तो राम्रो विकास छ भन्छौँ। त्यही विकास नेपालमा पनि चाहनुहुन्छ भने मात्रै हर्क साम्पाङलाई 10 वर्ष यो देश सुम्पिनुपर्छ। कति विकास हुन्छ भन्ने कुरो नेपाली जनताले त्यहीँ थाहा पाउनुहुन्छ। फेरि भन्नुहुन्छ तपाईँहरू, ढुङ्गा बोकेर बिरुवा रोपेर विकास हुन्छ भन्नुहुन्छ। विकसित देशहरूलाई एकपटक हेर्नुहोस् कसरी विकास भएको छ। सिङ्गापुरको कुरा गर्नुहुन्छ तपाईँहरू, सिङ्गापुर कसरी विकास भएको छ। स्विजरल्यान्डको कुरा गर्नुहुन्छ, स्विजरल्यान्ड कसरी विकास भएको छ। सबैलाई हेर्नुहोस्, बुझ्नुहोस्। अनि हर्क साम्पाङलाई गाली होइन, ताली बजाउँदै साथ दिन आउनुहोस्, चुनाव चिन्ह माटोमा भोट लगाउनुहोस् भन्दै बिदा हुन चाहन्छु। जय श्रमदान, जय माटो, जय देश।